साथ हामी यो 5 वर्ष एउटा नयाँ युगको प्रारम्भ गर्ने भावनाका साथ नवनिर्माणको युग, समृद्धिको युग को एउटा कोसे ढुङ्गा यो 5 वर्षमा पुर्याउने प्रतिबद्धताका साथ हामी काम गर्छौँ, यो संकल्प गर्न चाहन्छौँ। र पत्रकार जगतले अहिलेको यो निर्वाचनमा जुन ढङ्गबाट निर्वाचनलाई तटस्थ, स्वतन्त्र, निष्पक्ष बनाउनका निमित्त अनवरत रूपमा यहाँको जो कलम चलिरह्यो, निर्वाचनै हुन्छ कि हुन्न भन्ने आशंकाहरू सबै तिर्दै जुन ढङ्गबाट निर्वाचन गराउनका लागि निरन्तर दबाव, यहाँहरू जो राज्यको चौथो अङ्गको रूपमा रहनु भएको मिडियाका सबै साथीहरूको जो प्रयत्न र त्यसमा पनि चितवनको जो पत्रकार महासंघका अध्यक्षज्यू लगायतको नेतृत्व निरन्तर रूपमा पत्रकार महासंघमा बसेर कोही कतै पूर्वाग्रह बिना जुन ढङ्गबाट चितवनमा तपाईँहरूको कलम चलिरह्यो, नेसनल लेभलमा पनि यो चितवनलाई चाहिँ केन्द्र बनाउने हिसाबबाट जो प्रयत्न भयो, यसका लागि पनि हामी सिङ्गो प्रतिनिधिको तर्फबाट र म विशेष गरी नेकपा एमालेको पनि अध्यक्ष भएको नाताले चितवनका सम्पूर्ण पत्रकार साथीहरू, पत्रकार महासंघ, प्रेस चौतारी लगायत सबै प्रेस युनियन, प्रेस सेन्टर लगायत सबैप्रति म चाहिँ धन्यवाद टक्राउन चाहन्छु। अब हामी यति बेला राजनीतिक मुद्दालाई समाप्त गरिकन आर्थिक समृद्धिको युग प्रारम्भ गर्ने भनिरहेको बेला चितवनलाई केन्द्रबिन्दु बनाउने सन्दर्भमा चाहिँ हामीले देशको राजधानी बनाउन सकेनौँ, प्रदेशको राजधानी पनि के हो कसो हो भन्ने परिस्थितिमा हामी छौँ। तर हामी संकल्पका साथ भन्छौँ कि अहिले हामीले हाम्रो प्रमुख नेता मध्येको एक कमरेड प्रचण्ड पनि यही जिल्लाबाट पाएको, सुरेन्द्र पाण्डे पनि यही जिल्लाबाट पाएको अवस्थामा हामी मेहनतपूर्वक चीनको बेजिङ पछिको साङ्घाई भए जस्तै औद्योगिक सिटीको रूपमा होस्, पर्यटन सिटीको रूपमा होस्, चितवन हो भरतपुर हो भन्ने कुरा चाहिँ हामी बनाउने हामी संकल्पका साथ काम गर्छौँ।